नमस्ते, स्वागत छ राइज अप डिजाइन एन्ड कन्स्ट्रक्सनमा। म आज तपाईहरुलाई लेआउट गर्दाखेरि साइटमा के के कुरामा ध्यान दिनुपर्छ र लेआउट राम्रो भयो भने के के कुरामा सहजता हुन्छ र लेआउट तपाईको मिलेन भने पछि गएर के के कुरामा अप्ठ्यारो हुन सक्छ भन्ने कुरामा डिस्क्राइब गर्न गइरहेको छु। हामीले साइटमा अहिले चाहिँ लेआउट गरिरहेछौँ। लेआउट गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ हामीले चारैतिर सबैतिर धागो बाँधिसकेका छौँ र यो धागो बाँध्दाखेरि चारैतिरको डाइमेन्सन मात्र मिलेर हुँदैन। तपाईँको मेन कुरा चाहिँ हामीले डायगोनली मिलेको छ कि छैन, यो कुना र त्यो कुना र यताको कुनादेखि यताको कुना तपाईँको मिलेको छ कि छैन त्यो पनि चेक गर्नुपर्ने हुन्छ। ल अब हामी एकचोटि यो चेक गरेर हेरौँ हाम्रो डायगोनली मिलेको छ कि छैन। तपाईँ हेर्न सक्नुहुन्छ अहिले हामीले डायगोनली यो कुनादेखि त्यो कुना चेक गर्दाखेरि 44.3 छ। अब हामी यताको कुना चेक गर्नेछौँ। उतै पर राख्नु ल। अब हामीले अर्को कुना पनि चेक गर्दाखेरि 43 फिट र 3 इन्ची नै आएको छ। भन्दाखेरि तपाईँको डायगोनली पनि हाम्रो एकदमै मिलेको छ र यो डायगोनली मिल्यो भने चाहिँ तपाईँको कन्फर्म हुन्छ कि हाम्रो लेआउट चाहिँ एकदमै राम्ररी भएको छ। हामीले लेआउट गर्दाखेरि हामीले मुख्य चेक भनेको तपाईँको गुनिया चेक गर्नुपर्छ। गुनिया अर्थात् तपाईँको 3, 4 र 5 को मिलेको चेक छ कि छैन, यसलाई चाहिँ राइट एङ्गल चेक पनि भन्छ। जस्तै अब तपाईँको यतातिरको हामीले अहिले चेक गर्दाखेरि तपाईँको यहाँबाटदेखि यहाँसम्म चाहिँ हाम्रो 4 फिट आइरहेको छ र अहिले चाहिँ हामी 4 फिटमा तपाईँको पोइन्ट गरिरहेछौँ र 4 फिटमा पोइन्ट गरिसकेपछि हामी यतातिर चाहिँ तपाईँको 3 फिटमा पोइन्ट गर्नेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो 3 फिट चाहिँ यहाँ आएको छ। अब यहाँ हामी पोइन्ट गर्नेछौँ। तपाईँ अब हेर्न सक्नुहुन्छ हाम्रो यता हामीले 4 ल्याएको थियो, यता 3 ल्याएको थियो, यता हाम्रो 5 आइरहेको छ। भनेपछि हाम्रो जुन राइट एङ्गल आउनुपर्ने हो राइट एङ्गल चेक चाहिँ हाम्रो एकदमै मिलेको छ। यो पिलर बाँध्दाखेरि, पिलरको डन्डी बाँध्दाखेरि तपाईँको यो डेभलपमेन्ट कति हुनुपर्छ, हाम्रो यो चुडीको दूरी चाहिँ कति हुनुपर्छ र यो हाम्रो चाहिँ 1 बाई 1 को पिलरको लागि हामीले डन्डी बाँधिरहेको छौँ र 1 बाई 1 को पिलरमा चाहिँ तपाईँको यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुनुपर्छ त्यो कुराको बारेमा हामी भन्न गइरहेछौँ। तपाईँको डेभलपमेन्ट लेन्थमा चाहिँ तपाईँको हाम्रो यो चाहिँ 18 इन्चीको हुनुपर्छ र यो हाम्रो 18 इन्ची नै छ यो। र यसमा चाहिँ हाम्रो एसटिरप्समा चाहिँ तपाईँको हाम्रो यो चुडीमा चाहिँ तपाईँको 5 इन्चीको दूरीमा हुनुपर्छ। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो 5 इन्चीको दूरीमा बाँधेको छ अहिले। यो हाम्रो 1 बाई 1 को पिलर हो र 1 बाई 1 को पिलरमा तपाईँले जहिले पनि तपाईँको 1 बाई 1 को पिलरमा चाहिँ हामीले यो यहाँदेखि र यहाँसम्मको दूरी चाहिँ तपाईँको 9 इन्ची हुनुपर्छ र हाम्रो तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यसमा चाहिँ 9 इन्ची नै छ। हस् त यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो राइज अप डिजाइन एन्ड कन्स्ट्रक्सनको पेजलाई फलो गर्दै गर्नुहोला।